अहिले पुराना दलहरूले नयाँ दलहरूलाई लगाउने सबभन्दा ठुलो आरोप रासपा, बालेन या रवि या अरू कसैले जित्यो भनेदेखि देश युक्रेन बन्छ भनेर आरोप लगाउने गरेको देखिन्छ। त्यो सत्य हो कि होइन, आउनुहोस् हेरौँ। 2046 सालमा जति बेला पञ्चायत ढलेर बहुदल आयो, त्यो बेला म भोट दिन सक्ने उमेरको भइसकेको थिएँ, बालिग भइसकेको थिएँ, युवा जस थियो, खुलेरै कुनै एउटा पार्टीलाई मजाले सहयोग गरेको थिएँ। त्यो बेलामा मैले चुनावी आमसभाहरूमा जान्थेँ, चुनावी भेलाहरूमा जान्थेँ, आफै पनि प्रचार प्रसारमा जान्थेँ। मलाई राम्रोसँग थाहा छ, त्यो बेलामा मुख्य कम्पिटिसन एमाले र काङ्ग्रेसको बिचमा थियो, कम्युनिस्ट र काङ्ग्रेस। काङ्ग्रेसले कम्युनिस्टहरू र विशेष गरी एमालेलाई लगाउने सबभन्दा ठुलो आरोप, चर्को आरोप थियो, यी कम्युनिस्टहरू आयो भने यिनीहरूले व्यक्तिगत सम्पत्ति राख्न दिँदैनन्, हाम्रो भएभरको सबै सम्पत्ति खोज्छन्, सम्पत्ति आफ्ना कार्यकर्तालाई बाँडिदिन्छन्, विदेशीले नेपाल सिद्ध्याउनको लागि पठाएका एजेन्टहरू हुन्। विशेष गरी चीन र रुसतिर औँला ठडाउँदै त्यहाँ भएका नरसंहार र विरोधीहरूको कत्लेआम गरेका कथाहरू सुनाइन्थ्यो हामीलाई। उता एमाले र कम्युनिस्टहरू काङ्ग्रेसतिर देखाउँदै भन्थे, यी दक्षिणपन्थीहरू भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका खेतालाहरू हुन्, यिनीहरूले जिते भने देश तिनीहरूलाई नै बेच्छन्, यिनीहरू भारतीय र अमेरिकी एजेन्टहरू हुन्, ती देशले यिनलाई पैसा दिएर यहाँ देश सिद्ध्याउन, नेपाल सिद्ध्याउनको लागि पठाएको हो, त्यसो भन्थे। त्यस यतादेखि अहिलेसम्म हेर्ने हो भनेदेखि कहिले एमाले जित्यो सरकार बनायो, कहिले काङ्ग्रेसले जित्यो उसले सरकार बनायो, कहिले एमाले र काङ्ग्रेस दुवैले मिलेर सरकार बनाए, दाजुभाइ जसो गरेर देशको राजनीति चलाए। त्यस यता व्यवस्था नै दुई पटक परिवर्तन भइसकेको छ। त्यही बीच माओवादीको विद्रोह भयो, संविधान लेखियो, हालसालै जेनजी आन्दोलन पनि भइसक्यो। कति मरे कति मारिए गनेर साध्य छैन। कोशी, कर्णाली र गण्डकीमा कति हो कति पानी बगेर गइसक्यो, तर उनीहरूले एकले अर्कालाई लगाउने जुन आरोप थियो त्यो आरोप भने कहिले पनि प्रमाणित भएन, उनीहरूले प्रमाणित गर्नु पनि परेन। न त एमाले हाम्रो भयभरको घरबारी र सम्पत्ति खोसेर लग्यो, न त काङ्ग्रेसले अमेरिका र इन्डियालाई देश जिम्मा लगायो। बरु समयसँगै उनीहरू एकले अर्कालाई लगाउने गरेका आरोपहरू क्रमशः फेड हुँदै गए। दुई पार्टी बीच फरकै छैन कि जस्तो खालको स्थिति अहिले पैदा भइसकेको छ। कसको सिद्धान्त के हो छुट्याउनै गाह्रो परिसकेको छ अहिले। त्यो बेला पञ्चायतका पूर्व पञ्चहरूले खोलेको पार्टी थियो राप्रपा। एमाले र काङ्ग्रेसले राप्रपालाई हिजो जे आरोप लगाउँथे, अहिले ठ्याक्कै त्यही आरोप राप्रपाले एमाले र काङ्ग्रेसमाथि लगाउँछ। हत्या, हिंसा, भ्रष्टाचार गरेको आरोप एमाले र काङ्ग्रेसमाथि छ अहिले राप्रपाको। अब जेलेन्स्कीकै कुरा गर्ने हो भने जेलेन्स्की देशको सबै शक्ति हातमा पाएको राष्ट्रपति हो। पुलिस, प्रशासन, आर्मी सबै उसको हातमा छ। नेपाल राष्ट्रपति प्रमुख हुने व्यवस्था भएको देश होइन। प्रधानमन्त्रीको हातमा सेना हुँदैन नेपालमा। यदि कार्यकारी राष्ट्रपति प्रमुख हुने व्यवस्था थियो नेपालमा र यो अहिले भइराखेको चुनाव राष्ट्रपतिको चुनाव हुँदै थियो भने सायद माथि लगाइएका आरोप र माथि उठाइएका प्रश्नहरू जायज हुन्थे। तर त्यो नेपालमा अहिले त्यो अवस्था छैन। यो संसदीय चुनाव हुँदै गरेको अवस्था हो, राष्ट्रपतिको चुनाव हुँदै गरेको अवस्था होइन। अहिले नेपालको संविधान नै पल्टाएर हेर्नुभयो भने पनि जेलेन्स्की जस्तो मान्छे हुनको लागि संसदको तल्लो र माथिल्लो दुवै सदन गरेर 2/3 संख्या भएको सांसद संख्या पुर्याउनुपर्छ। संविधान नै परिवर्तन गर्न सक्ने बहुमत चाहिन्छ। तर 2/3 त कुरै छोड्नुहोस्, नेपालमा अहिले भएको कानुन अनुसार, निर्वाचन प्रणाली अनुसार कसैको बहुमतसम्म पनि नआउने स्थिति छ। जसले जति सिट ल्याए पनि पछि गएर मिलिजुली नै सरकार चलाउनु पर्ने स्थिति छ नेपालमा आजकल। त्यसैले 1, 2, 5 या 10 जना पपुलर मानिसहरूले जित्दैमा देश युक्रेन हुँदैन। त्यो 46 सालदेखि अहिलेसम्म हामीले भोगेको, देखेको, सुनेको राजनीतिमुखी नारा मात्रै हो, व्यक्तिगत तुसो हो, व्यक्तिगत आक्रमण मात्रै हो, रिस पोखेको हो। सबैमा केही राम्रा र केही नराम्रा गुणहरू हुन्छन्, सबैजना दुधले धोएका चोखा छैनन्। तर जसको नराम्रो भन्दा राम्रो बढी गुण छ, जुन उम्मेद्वार तपाईँलाई आफूलाई मनपर्छ र जुन पार्टीको सिद्धान्त मनपर्छ, त्यस विश्वास लाग्छ, त्यसलाई बुझेर मत दिनुहोला। विश्वास गर्नुहोस्, नेपालमा कसैले चाहेर पनि जेलेन्स्की जन्माउन सम्भव छैन। यो सब राजनीतिक प्रोपागान्डाको मात्रै विषय हो, हल्ला हो, अरूलाई झार्ने प्रपञ्च हो। तपाईँलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नुहोला। धन्यवाद, नमस्कार।